बहिनीहरू,
मर्निङ।
म चाहिँ सबसे ठुलो।
म चाहिँ सबभन्दा बुढी।
के बनाउने रोटी?
रोटी बिहानको।
हेर्नु त हिजो ओइ ढ्याप्सी ढुवाइहरू, ढ्याप्सी ढ्याप्सी ढुवाइ ढुवाइहरू देख्दछ नि त।
भैँसी।
यो कालिम्पोङबाट नि घाम है। अब हेर्दा घाम त उयो भयो जस्तो भएछ, के भन्छ?
टाइगर हिल जस्तै मैले भने।
होइन हौ, घाम नि हेर्न जुन उयो के अरे उयो लागेको जस्तो भएछ, के भन्छ, ग्रहण लागेको जस्तो भएछ। हेर त, आधी मात्रै देखिरहेछ कि त्यस्तो माथि के आयो बादल
होला।
लु हेर्नु त है साथीहरू, पक्का यो त घाममा त उयो लागेको जस्तै भएछ, सेम ग्रहण लागेको जस्तो भएछ।
गैरीबासबाट पनि यस्तै मुनिबाटै उयो हुन्छ हौ।
हाम्रो बहिनीहरूको खिड्कीबाट यहाँ देख्दैछ लु हेर्नु साथीहरू, मकैबारी, सिमीबारी, आम्बो उतातिर यो के अरे सुपारीको रुख भन्नु पनि नआएको हौ, छि छि मलाई चाहिँ।
म भ्लग हेर्छु नि दिदीको भन्दै।
पुलिस फुल।
भ्लग हेर्छु त, हेर्छ नि त मैले क्या उयो लाइकहरू सेभ गरिदिनु भन्छु त कि। ऊ काँक्रा त भर्खर उयो हुँदो रहेछ ऊ। काँक्राको बोटो ऊ।
यहाँ सोल्टीहरूको घरमा हेर्नुहोस् है, यहाँनिर प्लान्टहरू दामी दामी राख्नुभएको छ सोल्टीले। यसलाई पनि के लिली भने जस्तो लाग्छ हौ। के राम्रो है यो, मिठो मिठो कलर हेर्नु हौ सेटिङमा क्या। ल यो बडा मङमायामा सबै यो फुलहरू भयो, मकै सिमीहरू सबै।
यो चाहिँ हाम्रो ललिताको घरको।
ललिता बहिनीहरूको घरमा कस्तो कति राम्रो राम्रो छ यो प्लान्टको पत्ताहरू, सबै बुट्टा भरेकोहरू। ले लालुपातेको भेराइटीहरू यहाँ चाहिँ फेरि सबसे दामी चाहिँ अरे। इस कति मिठो कलरको छ यो लालुपाते चाहिँ।
सिन्दुरी कलर।
हो नि हौ, पुरा स्याहार्नु हुँदा सोल्टीले यहाँ फुलहरू, जेरेनियमहरू पनि दामी फुलाउनु भएको छ। यहाँ चाहिँ सेतो बगनबेली पनि रहेछ साथीहरू, हेर्नुहोस् न कति दामी फुलेको छ। फुलको चाहिँ सोकिन हुनुहुँदो रहेछ सोल्टी सर। लु यहाँदेखि चाहिँ यस्तो फुलहरू छ सोल्टीहरूको। लु यसो आँपहरू पनि फलेको छ यहाँतिर त, यस्तो दामी फलेको छ आँपहरू पनि। खिच त। यतै माछाको कुवा, उतै माछाको कुवा, माछाहरू रहेछ यी। चिङ्नाहरूलाई चाहिँ यसरी राख्दो रहेछ है, यसरी राख्नु पर्छ रहेछ, शीतल पारेर राखिदिँदो रहेछ हो, शीतल शीतल जग्गामा। आमा चाहिँ बाहिर। लु अब तिनजना घुम्नु जाँदैछौँ। अब खिच्ने मान्छे कोही पनि छैन भिडियो गरिदिने, होइन? भिडियो गर्ने मान्छे नहुँदैछ, मैले टर्न बाई टर्न। कहाँ लगेको हामीलाई? लु यतातिर होमस्टे रहेछ, यहाँ लेखिरहेको छ। गरम छ साथीहरू पुरा, यहाँ छाता ओढी नओढी नसक्ने भयो। सिमीको झाँगोहरू हेर्नुहोस् है यता, देखाइदियो त ल। सिमी हेर्नु ल।
मकै है।
यतातिर हाल्दा मनै लोभिने रहेछ साँच्ची त भन ल।
निम्बुको बोटु।
अँ, निम्बु फल्दैछ है।
निम्बुको
यो चाहिँ कुन चाहिँ निम्बु हो?
यो निम्बु भन्छ यसलाई, तर उयो खै डुप्लिकेट निम्बु होला हौ। के?
सिमी टिपिसकेको रहेछ है। यहाँ सिमी टिपिसकेको, टिप्दै पनि रहेछ, टिपि पनि सकेको छैन। मकै सिमीहरू लु हेर्नुहोस् है, मलाई त साह्रै मन पऱ्यो यतातिर, अति राम्रो, दामी दामी दामी, ब्युटिफुल। बारी बारी अम्बो ड्याम ड्याम सिमीहरू चाहिँ। लु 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 लु।
खाना बाल्नुपर्छ होइन त्यो।
आया भयो।
यो टिस्टा देख्दैछ उ तल। ओहो हेर, तिमीहरूले त पहिरो गएको यहाँबाट हेऱ्यो होला है?
हेर न, यहाँ आउनु कहाँ भ्याउने।
हो र,
मैले त देखेको छुइनँ त, कस्तो चाहिँ गएको छ
उतातिर हेर सुपारीहरू।
माया लाग्दो नि है। सोरेङ चाहिँ कुन चाहिँ हेऱ्यो यो पारिपट्टिको?
सोरेङ त उता पारी
आम्मा सोरेङ त यता टाढो पो रहेछ त है।
सोरेङ त्यहाँ मङमाया।
अब चाहिँ हामी बाँसघारी बाँसघारी जाँदैछौँ है साथीहरू। उकालो ओह्रालो कता कता हिँडेको नि, सास चाहिँ बढेर यहाँ सेसे। आइया यता त
फुल हौ, फोक्सो फुल हो।
यता बाँसघारी हेर्नु। अब त्यो उकालो फेरि, हे भगवान्। लु हेर्नुहोस् बाँसघारी।
आउनुहोस् है दिदीहरू, फोक्सो फुल हो नि। म त लान्छु गाडी, गाडी भएको जग्गामै। यसले ल्याउँछ मलाई भिडै भिडमै।
अर्को लान्छ जङ्गल जङ्गल है।
एउटा ल्याउँछ मलाई जङ्गलै जङ्गल। मलाई भगवान्, एउटा ल्याउँछ मलाई फेरि जुगा
ल आयो ल, ए लु
ए
लु यस्तो उकालो छ।
रत्नकलाले बाँस गाडी,
ओइ यहाँबाट लड्यो भने त रोडमा पुग्ने रहेछ है।
सुशीलाले लान्छ जुगा गाडी। बापु बापु
यहाँनिर हाम्रो बहिनीहरूको घरदेखि माथि घरमा के दामी फुलेछ।
देखेको अहिले।
ओ हेर्न रतनकला
अँ के दामी बानेको छ।
यहाँ
अस्ति
मजा बान्यो। अँ यहाँनिर हेमन त यस्तो तल पुरा रोपेको छ।
कस्तो दामी खालको पो रहेछ। यस्तो मेरो हरायो भन्दैछु।
एउटा मात्र रहेछ तेरोमा यो होइन।
अँ छैन। अँ
टिस्टा के डर देखेको है, माटो पनि देख्छु त है। नभए हरियो देख्नु पर्ने नि होइन, त्यो पहिरोले गर्दाखेरि यस्तो देखेको टिस्टा।
तपाईँ मलाई नि मुदिन्छु म मुदिन्छु नि।
ल आए
हाल्दा हुन्छ नि।
कहाँ खिच्नु त मलाई देखाउनु न।
यहाँनिर
है
धनियाँ दामी होइन फुलिसकेको छ नि त। क्या दामी है, मजाले मन लाग्छ नि त।
दामी भएछ नि।
अघि बाँसघारी बाँसघारी अहिले जङ्गलै जङ्गल। मलाई त यस्तो जङ्गलहरूको घारीहरू हिँड्दै क्या मजा लाग्छ। अझै है यो बर्खामा भए झन् दामी हुन्थ्यो। बर्खामा भन्नु मतलब चाहिँ हरियाली क्या, यस्तोहरू पनि अलिअलि हाल्नुपर्छ नि त। कहाँ गएको
उता घुम्नु, यताबाट ऊ पर घुम्दैन
बिचरा, म मात्रै खिच्दै हिँड्नु पर्ने, मेरो मात्रै बनाइदिने छैन।
अब म पनि खिचिदिन्छु नि।
फोटोग्राफर हेरेर फेरि
छाता नि छाता
मेरो झन् नानीको छाता के हो जस्तो भइसक्यो।
उल्टाबाट खिच्दा पनि कहिले भयो। तपाईँहरू अगाडि जानु।
कता होला कता
सक्छ ओह्रालो जानु। लु खोर्सानी हेर्नु। ए ए खोर्सानी टुप्पा कागज।
ए बिच बिचको मकहरू सबै निकाल्दैछु, यो बिगार्छ भनेर क्या।
ए आउँछ।
देखिस् त्यो त हो कि यस्तो नि फेरि के भन्दा खास चाहिँ दामी भएको रहेछ खोर्सानी बारी दामी होइन। फुल्नु थालिसकेको छ हेमन
के त उयो धेरै लागिरहेको छ यहाँ।
हो र? अँ रहेछ, फल्दै रहेछ। ओइ दामी फल्दैछ हेर्नु लु। जहाँ फुल देख्यो सुसी भ्लग वहीँ भुल्यो।
जाऊ यहाँ एकपल्ट खिचेर आएछ नि एउटा सट्टै जाँदा हेर कति राम्रो फुल फुल्दो रहेछ।
कुकुर होला है।
बगानबेली पनि दामी फुलेछ। आइसला ओइ बेच्दैन यहाँ हेमन, बेच्दैन होला।
आइस के दामी
यहाँ त रातोमा उयो रहेछ, दामी दामी हौ।
कुकुर छैन।
कुकुर छ होला। क्या दामी फुलेछ।
ए यो भनेको रातो
अँ हेर रातोमा के हो, के अरे उयो के भन्छ यसलाई भन् त,
बहिनी
यसलाई उयो इम्प्यासन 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 भन्छ।
हेर्नु ऊ खिच्ने अरे हेर्नु नि।
अँ
एउटा किन्नु माग्न,
त्यही त भन्छ।
एउटा किन्नुहोस् न किन्नु।
मलाई हो अहिले भोलि पर्सि लानु। गरममा त होइन, तपाईँलाई रहर मात्रै हो कि भोलि पर्सि लानुहोस् न।
क्या दामी है,
बनाइराख्यो नि है।
भोलि पर्सि लानुहोस् न।
बनाएर रत्नकला लगिरहेको होला ल। दामी फुलेछ नि त हौ।
भोलि मलाई बनाइराखिदिनु नि ल। भर्खर पहिलो फर्स्ट फुलेको कि
ए हो।
दुई तिन तोला तिनवटा एउटा केटी यहाँ कि।
जता जता गयो त्यता त्यता हेर्नु सिमी मकैहरू क्या दामी भएको। अम्बो पारी पारी चाहिँ पेसोकको डाँडाहरू देख्दो रहेछ, यो पेसोक रहेछ यिनीहरू चाहिँ।
हो कि बा पानी नहालेर हो कि है?
अम्बो भनेपछि त
अँ है, 27। फुलहरू उसले त उसले पनि पुरा रोप्नु।
दामी है। हेर्नु एसिया
कस्तो दामी फुलेछ हौ यो है।
पुरा स्याहार्नु हुँदो रहेछ नि त त्यो चाहिँ।
कत्रो भएको है।
यो चाहिँ अब कति दामी होइन। ल यहाँबाट अब खिच्दै हेर्दै ऊ पर पुग्यो होला।
कहाँ पुग्यो त्यो?
के दामी हेर्न ल हो हेमन। ए ओ यो सिमी अर्को रहेछ, रातो फुलिरहेछ कुसुमे हो।
यही हो नि ढिलो, यो कौडे सिमी हो नि त। अँ, हाम्रोतिर कस्तै हो कि, तर अब अलिक ढिलो रोपेको हो नि त यहाँ चाहिँ।
अँ
यहाँ चाहिँ उयो
मेरो भिडियो हुँदैछ।
यो निकालेर चाहिँ रोपेको होला नि त।
क्या दामी भएछ हेर है, झ्याङ पनि त दामी भएछ, दामी भएछ झ्याङ पनि कालो होइन, कस्तो दामी हौ।
ल ल। अँ, दामी भएछ है सिमी।
मल होला यसमा क्या नि। हेर बाटो पनि यस्तो दामी बिचमा हो। ल दामी लु भयो सिमी बारीको पनि।
सिमी हेर्नु न कस्तो।
ल
लु खै पिम्पम ए रुमाल बिर्सिन्छ एकछिन है।
भयो जाउँ, भयो जाउँ।
खाने त्यो अहिले उताबाट लान्छु म तिमीहरूलाई।
पिम्पम खाँदै जाने
उता बाटोबाट।
ए हुन्छ, जता भए पनि घर पुग्यो भयो नि।
त्यहाँबाट एकछिन बस्नु हौ न त।
पहिला बहिनी
कताबाट जानु?
यताबाट।
बडा मङमाया स्विमिङ पुलहरू रहेछ, तर हामी चाहिँ भित्र चाहिँ नजाने, बाहिर बाहिर अलिकति खिचेर जाने।
उयोबाट खिच्नु।
हरिजन है, हरिजन
हरिजन स्कुल।
भयो।
गोर्खे वाइन, यहाँ चाहिँ हाम्रो गोर्खे वाइन हो। के ला हेमन त्यसो नगर न, उयो गर न, के भन्छ म डेक्चीबाट हान न, डेक्चीबाट खाना।
डेक्चीबाटै खनाउनु।
अँ त्यसो गरेपछि घोप्टिँदैन नि त।
सरी,
र त मलाई बस।
अँ, कम्ती होला है।
पाडे वाइन हो यो चाहिँ, के अरे पाडे वाइन।
गोर्खे वाइन।
आम्मामामामामा, म चाहिँ यहाँ
उहाँ बस्न चेस गर्नु पऱ्यो नि क्या हौ।
यहीँ बस्नु, उयो गरम उयो हावा खानु नि त।
सबलाई बराबर हुनुपर्छ नि, फेरि त्यहाँ कम्ती बेसी भयो भने लडाइँ भयो भने फेरि।
दामी रहेछ। गोर्खे वाइन खाँदैछ यहाँ बहिनीले।
गोर्खे वाइन खाँदैन।
लु खानुहोस् गोर्खे वाइन खाएर आज चाहिँ
मिठो छ,
गोर्खे वाइन खाँदैछ
दामी मिठो।
मिठो छ।
दिदी, यस्तो दिनु न।
अब तेल गरम
ऊ हाम्रै बजैले
बजारले पनि दिँदैछ है।
टिका तान्दैछ।
पनि दिँदैछ है। औ गोर्खे वाइन पक्र न हौ दिदी।
ल त
खै हो त्यसलाई आलु
लु मैले चाहिँ फुलहरू निकाल्दैछु साथीहरू है। अब बिचरा अब यो पठाइदिने अरे मलाई, यो अर्किड रहेछ, दामी छ अरे अर्किड। बिचरा यहाँनिर अब गरम भएर होला नसप्रेको है। यो लान्छु एउटा यो अर्किड।
गरम भएर नफुलेको हेर्नु हो।
लु यो पनि दिँदैछ बहिनीले।
यो त तिनवटा बोतल खोर्सानी पनि लान्छु भनेको होइन?
यो लान्छु खोर्सानी पनि हाल्दा एकदम राम्रो खालको यो होइन हौ।
ऊ यही त हो त अन्त तल फलेको लहरेर त्यो उहिले पनि लगेको डल्लै पटपटलाई कस्तो दामी।
हामीलाई सिमी दिन्छ अरे। अब यही बाल्टीमा स्टार्ट। खै हेमन, ए यिनीहरू रेडी हुँदैछ सिमी टिप्नु, सिमी टिप्नु रेडी हुँदैछ है बहिनीहरू।
हो मलाई नहेर्ने। ए खै हेलमेटहरू छैन।
ए हेलमेट त यस्तो मेरो त सिमी उयो हो, उयो परेछ नि त मेरो सिमी।
बारीमा सिमी टिप्नु जानुको डर लाग्छ मलाई त, कौसो लाग्छ अरे नि त उपर।
मुसाले त खाइदिन्छ।
पुरा खाएछ? कस्तो मुसाले खाएको है?
मुसाले आउ बोट खाइदिएर हेर्नु यहाँ
कस्तो मुसा?
कस्तो खालको फोटो लगाएको।
सिमी घारी हेर्नु है, सिमी घारी मकै बारी। डर लाग्यो नि त आउनु, कसो लाग्छ भनेर। चाहिँ आएन भाउ।
योपालि पुरा भाउ बस्यो अस्ति।
आज 80 गयो अरे।
50
बिचरा। हामीलाई चाहिँ बोरा बोरा अब लाने भन्दैछ सिमी, यस्तो छ खै के भन्नु। म मन कति किलो लान्छस्?
अब हेरौँ न, अब मैले त अनिमालाई दिनु अलिकति दिन्छु नि, म खान्छु भइगयो।
उता अलिअलि दिन्छु सबैलाई, लु बाँडेर खाऊ ल भनेर।
यस्तो गरेर टक टक भाँच्नुपर्छ नि।
त्यो लाछी भन्दा हुन्छ नि त है, नङले है। यो त बाटो होइन साथीहरू, हेर्नु यस्तो डिलबाट चाहिँ हिँड्दैछु म। यो झोला बोरा बोकेर के यो धानको आली हो नि फेरि यो चाहिँ। अब अलिकति जिप्टेर झरिन्छ उ तल एकैचोटि फेरि। अँ त्यही त भने त टाइमिङ मिलाउँदै आउँदैछु। ल यो बोरा ए हेमन।
यो टिप्नु कि बोरा बोक्नु?
ला न इसे।
यहाँ बोरा।
ल। भयो।
लु।
एक बाल्टी, एक बाल्टी। हेर्नु है बहिनीहरूको सिमी बारी यहाँ। के गर्नु अरे?
एक गिलास पानी भित्र हालिराख्दा पनि हुन्छ नि।
एक गिलास पानी अन्त ढुङ्गा पनि किन, किन, किन?
ढुङ्गा पनि राख्नु अरे होइन हौ, यस्तो मान्छेहरूको एक एकवटा उयो हुन्छ नि त, बारन उयो बार्ने।
भोलि तिन बास तँ सिलगढी, म दार्जिलिङ, रत्नकला घरमा तिन बास, अन्त एउटा ढुङ्गा र एक गिलास पानी चाहिँ भित्र।
अन्त चार गिलास, चारवटा भइहाल्छ नि। निस्क्यो भने माथि घरबाट बिहिबार निस्किँदैन होइन। अब हाम्रो बाजेले बाहिरबाट ढुङ्गा निकालेर भित्र ढुङ्गा हालिराख्छ, नभनेर चाहिँ एक गिलास पानी हालेर भित्र हालिराख्नुपर्छ। आफूले नै हालिराख्नुपर्छ नि।
हो कि? कसो अरे?
हाम्रो बाजेले साह्रै।
मान्छेको माया यहाँ खोलाको पानी जस्तो,
मङ्गलबार आएर शनिबार घर नजाने भन्छ, भरे के भन्छ हो।
किनारलाई छोई भाग्ने लहरको बानी जस्तो।
अब म चाहिँ घरको उयो जस्तै क्या त।
मान्छेको माया यहाँ
तिमीहरूले किन बोलाउँछौ त मलाई? मलाई नबोलायो भने म आउँदिनँ त भन्दै यहाँ धम्की दिन्छु।
आँखाको नानी जस्तो यो रात।
तँ आइमीसँग त नसकिने पऱ्यो भनेर जान्छ फेरि फुटफुट नै हो।
लु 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 लु, राम्रोसँग टिप, राम्रोसँग टिप, एकदम गफ होइन ज्यादा।
यो सकेर सिन्दुरे हुन्छ नि।
अब यी सिन्दुर
चियापानी खायो होइन? हाँ, नानी बाबाहरू चियापानी पियो होइन? लु भटाभटी भटाभटी काम भटाभटी।
अनि उसले चियाहरू ल्याइदिएर ढुक्कैले के साह्रो हौ म्याडम त।
लु गफ मात्रै होइन ज्यादा, गीत मात्रै होइन। कति किन गीत गाएको अहिले सुनेको होइन।
तातोको भएर सिन्दुरे हुन्छ नि।
लु डल्ले खोर्सानी पनि टिपेर ल्याएँ अलिकति, सबै बिक्री गरिसकेछ, रहेको चाहिँ ल्याएको छ हामीले। लु अब हामी चाहिँ फर्केको है घर। लु अब चाहिँ हामी जाने।
आइज आइज रूपा है।
लु बिदाई अब।
आइज न।
बिदाई बिदाई, अब बिदाई, बिदाईको बेला।
खै रत्नकला
बडीको भिडियोलाई लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला है।
यता आइज न।
सबैजनाले।
लु अब जाने, अब भोलि भेटौँ है।
बाई।
भयो भने अब भयो भने पछि आउला।
बाई बाई।
आउँदा होला। खै त लु यस भने खै त, यस बोजू भने खै त। अब भोलि पर्सि आउँछु ल। लु राम्रो पढ्नु, बदमास नगर्नु ल। लु बच्चा पनि सुतिरहेको छ। आमै सकेस् रत्नकला नि। अब हामी जाने, अब भोलि भेटौँ ल। ल भोलि भेटौँ अब ल।
साँच्चै आउनु है।
आउँछु।
Bye bye.
भन त भनेको आउँछु भनेर आमा ठिक्कै आँखामा परेको हेर्नु उयो। घाम चाहिँ। ल भोलि भेटौँ अब। ऊ माथि बस्दै गर्छु अब।
हुन्छ, मलाई पनि पठाइदिनु नि।
ल ल गएको है, बाई बाई। कति राम्रो देखेको हरिहरी। लु अब गएको। लु नानु बाई बाई। ए बहिनी
Bye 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 bye.
भोलि पर्सि भेटौँ ल।
हुन्छ भन, हुन्छ भन,
लु यता हेर्न छिटो।
हुन्छ, बाई बाई।
लु है मैले तलबाट ल्याएर फुल पनि यहाँनिर बनाएँ, सारेर पनि यहाँनिर कतिवटा अब सर्छ कतिवटा सर्दैन होला, बनाएको छु।
बनाएर राखेको छु। अब एक दुई दिन यहीँ हो चिसोमा, शीतलमा, त्यहाँदेखि मात्रै निकाल्ने बाहिर। भयो। ल, यसरी चाहिँ रोपिदिएको छु। औलमा हुने फुलहरू हो, हुन्छ कि हुँदैन ट्राई हेरौँ, कोसिस चाहिँ जारी छ, मजाले बनाएर राख्छु भनेर। यो मनपर्छ मलाई पुरा। यिनीहरू पनि अब